पन्बू भ्यू पोइन्टमा छु है म, र पछाडि हेर्नुहुँदैछ पर महादेवको एउटा स्ट्याचु छ है, जय भोलेनाथ। र भ्यू चाहिँ एकदमै सुन्दर, अब एकदमै रमाइलो जग्गा चाहिँ बाटोघाटो चाहिँ राम्रो रहेछ यहाँनिर चाहिँ है। हामी जहाँ छौँ त्यहाँनिर चाहिँ मकै फलिरहेछ, चारैपट्टि भर्खर घोगा लाग्दैछ। गाउँको ट्राफिकको चाहिँ है एकदम झन्डा फहरिरहेछ हाम्रो। तर पहिलाको हेरी चाहिँ दोकानहरू अगाडिपट्टि बाटोमै बनिएकोले चाहिँ अलिकति सुन्दरतामा चाहिँ त्यो दाग लागे जस्तो भएछ है। तर होइन, सबै यहाँ स्थानीय मान्छेहरूको पनि बिजनेस हो। जस्ट भर्खर बनाए यो कम्प्लिट गरेको अहिले है, कति रमाइलो हुँदो रहेछ। पन्बू भ्यू पोइन्ट घुम्दा घुम्दै यहीँको एकजना नागरिकसँग भेट भयो र उहाँसँग कुराकानी गर्दा उहाँले यस्तो कुराहरू गर्नुभयो।
जोन राई, जोहन राई।
यहीँको रेसिडेन्स हुनुहुन्छ, कति वर्षको भयो?
अब यता यहीँको। म 74 74।
हजुर, 74।
हजुर
यही जग्गाको है तपाईँ?
हजुर।
यो जग्गाको बारेमा अलिकति बताइदिनु न।
यो जग्गाको बारेमा अगाडि त यस्तो थिएन, यस्तो हुन्छ भनेर उयो कुनै मनमै थिएन, सपनामा पनि थिएन। भनेपछि अहिले यस्तो भयो भन्ने चाहिँ हामीलाई अनुमान भयो। अब यस्तो चाहिँ हामीले रमिता हेर्नु आयौँ होइन हजुर।
हजुर,
अब तपाईँले हामीलाई यो कुरा सोध्नुहुँदा हामीले चाहिँ यो के भन्यो, यो जग्गा चाहिँ कस्तो, त्यो डाँडा राम्रो, त्यो डाँडा राम्रो, त्यो डाँडा राम्रो। अगाडि चाहिँ हामीलाई यस्तो फाउन्डेसन हुन्छ भनेर चाहिँ हामीलाई थाहा थिएन र हामीलाई यति नै याद छ। यो जग्गा, यो भिर, यो जग्गा, यो टिस्टा, त्यो पुल, हामी यो डाँडाबाट चाहिँ हामी यस्तो जङ्गल समातेर हेर्थ्यौँ।
यहाँ जन्म तपाईँको यहीँ भएको?
हजुर, यतै थियौँ।
तपाईँलाई बुझ्दादेखि चाहिँ यो जग्गाहरू कस्तो थियो र अहिलेको यतिको हुनुभयो?
अहिलेको पहिलाको कुरोमा चाहिँ पहिला कुरा यस मैले भनिहालेँ तपाईँलाई, पहिलाको कुरोमा चाहिँ पहिला यस्तो थिएन, यो जङ्गल थियो, यो जग्गा कस्तो थियो।
हजुर
अहिले यो जग्गाबाट मैले उयो जम्मै त्यो तलको भिरहरू हेर्दैछु भनेदेखि म अहिले यो उयो पर उयो मेरो बहिनी ज्वाइँको जग्गा जमिन हो।
हजुर
अब म सबै यहाँ गरेर खाएको, घाँस काटेको है।
हजुर। तपाईँ विशेष चाहिँ के गर्नुहुन्छ
विशेष मेरो त्यस्तो बस्तीबाट काम।
बस्तीमा?
हामी त अब नपढेको मान्छे त
यता चाहिँ के के पाइन्छ अब खानेकुराहरू, यहीँको बनिएको उब्जनीहरू?
खाने उब्जनी त अब गऱ्यो भने त अब फामफल गऱ्यो भने, सुपारी गऱ्यो भने, अनि अनारसहरू गऱ्यो भने होइन, अब त्यहाँ खाने चिजहरू चाहिँ त्यति मात्रै हो।
हजुर हजुर। अब जस्तै है 86मा आन्दोलन भयो, ठुलो आन्दोलन है अलग राज्यको लागि, त्यस्तो बेलामा कस्तो तपाईँहरूको अनुभव कस्तो रह्यो तपाईँको?
हजुर हजुर। त्यो समयमा त हामी बाँच्छौँ भनेर त आन्दोलनमा त हामी बाँच्छौँ भनेर त आशै थिएन नि त।
र पनि भएन गोर्खाल्यान्ड, त्यसमा के भन्नुहुन्छ तपाईँको विचार चाहिँ?
अब हामी बाँच्यौँ, कसले बचायो त्यसलाई उसैलाई धन्यवाद। अब तपाईँ मिडियाहरू होइन, अब म त्यति नै भन्नु चाहन्छु।
हजुर
तपाईँहरू मिडियाहरू हामी त्यही भन्नु चाहन्छौँ।
हजुर। जस्तै अब पछि अब
हामी बेसी देश घुम्दैनौँ, आफ्नो हाम्रो गाउँ घर मात्रै घुम्छौँ, हामीले चाहेको ठाउँ मात्रै घुम्छौँ।
हजुर हजुर।
यो डाँडा हामीलाई एकदमै एकदम रमाइलो डाँडा यो चाहिँ, र घरिघरि हामी आइरहन्छौँ।
टुरिस्टहरू पुरा आउनुहुन्छ यहाँ?
टुरिस्ट चाहिँ हामी आउँदा टुरिस्टहरू देखिँदैन, अब हामी नै टुरिस्ट जस्तो भइसक्यो।
हजुर, जस्तो भइसक्यो है।
र
यहाँ जमिनहरू पनि पुरा बिक्री हुँदैछ भन्ने पनि सुनिन्छ नि बाहिरको मान्छेहरूले,
त्यो त अब यहाँ बस्ने बासिन्दाहरूले बिक्री गर्दो होला।
त्यसमा चाहिँ गलत हो कि सही जस्तो लाग्छ?
अब त्यो त अब उनीहरूलाई बिक्री गर्ने मानिसले चाहिँ अब आफूलाई गलत पनि सम्झेको हो कि अब किन्नेले अब बाहिर देशको मान्छेले किन्यो भने चाहिँ अब अलिकति गलत होला, नजिकै मान्छेले किन्यो भने त्यति गलत देखिँदैन।
हजुर। यहाँ अब है तपाईँ पनि एकजना युवा अवस्थामा जब हुनुहुन्थ्यो त्यति बेला अब के कस्तो थियो, अब कस्तो गर्नुभयो, के के गर्नुभयो
हजुर, अब यहाँको युवाहरूको त कुनै मैले उयो गर्नु सक्दिनँ।
हजुर।
युवाहरूले चाहिँ म कुनतर्फ लाग्दैछ, युवाहरू कुनतर्फ लाग्दैछ।
यहाँको शैक्षिक उयो स्थिति कस्तो छ? स्कुल कलेज स्कुलहरू?
स्थिति त राम्रै थियो, तर अहिलेको स्थिति राम्रो छैन।
हजुर। स्कुलहरू छ यहाँ?
स्कुलहरू त अब छ, यहाँ मेरो भानिज
हजुर। यहाँ सरकारी स्कुलहरू पनि छ?
सरकारी अब प्राइमेरीहरू छ।
हजुर
अब हामी त विवाहित नभएको मान्छे हो होइन, गरिएन।
हजुर हजुर। विवाह गर्नु भएन।
र पनि अनुभव त थियो।
हजुर। अहिलेको चाहिँ कस्तो छ यहाँको राजनैतिक परिवेशहरू, सामाजिक परिवेश,
राजनीतिक पनि म नपढेको कारणले म त्यति राजनीतिमा पहिलाउन सक्दिनँ।
समाजहरू पनि छन् यहाँ?
समाजहरू समाज त अब जहाँ मिले जहाँ आफ्नो त्यहीँ उयो हुन्छ नि।
अब जस्तै यो जग्गाको है धेरै टुरिस्टहरू आउँछन्, अब यहाँको देखरेख गर्ने, यहाँको संरक्षण गर्ने चाहिँ कसले गर्नुहुन्छ?
ऊ यहाँ छ, यहाँ मेरो भानिज ऊ यहाँ पर हाफ प्यान्ट लाउने मेरो भानिज, बहिनीको छोरा।
ए हजुर। अरू केही बताउन चाहनुहुन्छ?
अब म त यहाँको यसरी डुल्दै आउँदा यो देश, यो डाँडालाई हेर्नु मन लाग्छ होइन, यो डाँडालाई हेर्नु मन लाग्छ।
हजुर
त्यस कारण म यहाँ यसरी कोही कोही बेला आइपुगिहाल्छु, हाम्रै ठाउँ हो।
हजुर। साह्रै रमाइलो लाग्यो तपाईँसित भेटेर है, भेट गर्दै गरौँ, बात गर्दै गरौँ।
हजुर हजुर हजुर, ल ल हुन्छ।